मिथिला बिहारी नगरपालिका 2 नम्बर वार्डमे हमरा सबके स्थान है यहाँ। एहिठाम हमरा सबके दिक्कत बहुत भऽ रहल है। एहिठाम कोनो सरकार सुविधा देल जाओ एहिठाम जे हमरा सबके जीवन रहतै। एहिसँ बहुत दिक्कत भऽ रहल है। खेत नहि रोपाइए अलग, दोसरमे सिंचाइ हमरा सबके पानि पियऽके बहुत अभाव। तऽ पानि पीबै हमसब तब ने जीबै, पानि नहि पीबै तऽ कहाँसँ जीबै। तऽ हमरा सबके एहिके उपाय कऽ देल जाओ।
खाद हो चाहे खाद हो।
हमर नाम भेल श्रीचन यादव। हमर नाम अपन परिचय भेल श्रीचन यादव एहिठाम।
पक्कै पनि दर्शकहरू, उहाँहरूको एउटै माग छ, पानी नै पियल त कैसे जियल, अर्थात् पानी पिउनै पाएन भने कसरी बाँच्ने। के साँच्चीकै यो कलहरू सुकेका छन् सबै?
हजुर।
जाउँ हिँड्नुहोस्। अब हामी दर्शकहरू हामी लाग्दैछौँ यहाँ रोपाइँ सुरु भएको यो स्थान बाट।
बिहारी वार्ड नम्बर।
हामी अहिले मिथिला बिहारी वार्ड नम्बर 2 धनुषामा रहेका छौँ। हामी यहाँबाट तपाईँहरूलाई प्राइम टाइम्स एचडी मार्फत ती दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ, जहाँ हामीले देख्यौँ रोपारहरू खेतमा रोप्न आए पनि पिउनका लागि एक गाग्री एक बाल्टिन पानी नभएको उहाँहरूको गुनासो त हामीले सुन्यौँ नै। साँच्चीकै अवस्था के हो, कलमा कसरी पानी आइरहेछ, पानीको अवस्था के हो, हामी बुझ्नका लागि हामी उहाँहरूको घर बस्तीसम्मै जाँदैछौँ। हामीसँग अर्को एकजना किसान हुनुहुन्छ। यहाँको नाम?
मेरो नाम राजु गरेरी, मिथिला बिहारी वार्ड नम्बर 2, जिल्ला धनुषा।
भनेपछि अहिले यो साँच्चीकै जुन समस्या आइरहेछ, के छ अवस्था हामीलाई बताउनुहोस् न।
अवस्था यहाँ यसरी छ कि जब यो 60-70सम्मको त्यो बोरिङ पुरै सुकिसकेका छन्, तर मैले चाहिँ आफै लगानीमा 3 लाख लगानी गरेर 350 फिटको बोरिङ जडान गरेको डिप 12, त्यो पनि खेत रोपाइ गरिसकेको छु र त्यसमा पनि अब पानी सुक्न थालेछ बिस्तारै बिस्तारै। अब त्यो पनि सुक्छ कि के हुन्छ त्यो थाहा छैन अहिलेसम्मको।
भनेपछि अवस्था निकै विकराल छ होइन त पिउन?
अवस्था निकै विकराल छ। मेरो घरमा खाने पानी छैन, यहाँ गोहालीमा पनि खाने पानी छैन। त्यही डिप ट्वेल्भको पानी खेतबाट लिएर घरमा जाने अनि त्यो पानी खानुपर्छ।
हुन्छ, हामी जाउँ। दर्शकहरू आउनुहोस्, हामी उहाँसँगै यो हामीले धनुषा धाम जाने सडक हो यो। सडकबाट भित्र हामी यो बस्ती छिर्यौँ। यो बस्तीको अवस्था हामी तपाईँहरूलाई जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ। दर्शकहरू, पक्कै पनि साँच्चीकै मधेसका यी गाउँ बस्तीमा अहिले निकै ठुलो पीडा छ। कृषकहरू आनन्दले आफ्नो खेतीबारी सकेर, रोपाइँहरू जम्मै सकेर आराम गर्नुपर्ने बेला उनीहरू पानीका लागि भगवान पुकारिरहनु पर्ने अवस्था छ। तथापि आकाशबाट पानी बर्सेको छैन। आकाशे खेतीको भरमा बाँचेका किसानहरू निकै अन्यलग्रस्त अवस्थामा परिरहेका छन्। केही किसानहरू जसको क्षमता छ, जसले बोरिङबाट पानी लगाएर रोपाइँ गर्न सक्ने अवस्था छ, उनीहरूले केही केही गराहरू रोपिरहेका छन्, जुन दृश्य हामीले तपाईँहरूलाई केही समय पहिले सम्प्रेषण गरेका थियौँ। हामी यहाँ बस्ती आइपुगेका छौँ। यो बस्तीमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि यो बस्तीको घरभित्र हामी छिरेका छौँ। हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकहरू, यो पानी पिउने कल सुकेको छ। के चलाउने? तपाईँको घर हो यो? यो कहिले सुकिया?
22 दिन भयो। 22 दिन से बेसी भयो।
भनेपछि पहिले पानी आउँथ्यो आरामले?
हाँ।
कहिया से कल सुखल है?
कते दिन भयो?
पानी कतऽ से?
अनि अहिले पानी कहाँबाट पिउनुहुन्छ?
पानी एकटा है बारीमे धस गाछी ले, तऽ ओहिमे से सब अबै तऽ पिए। बहुते आदमी ओकरे कलमे से पिए।
ए भनेपछि पानीको निकै ठुलो समस्या छ है। दर्शकहरू, त्यसै गरी हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो घर, यो अर्को कल, ल हेर्नुहोस्,
यो पनि नयाँ कल देखाएको, यो पनि कल,
उहाँहरूले त्यता पानी नआएपछि यता कल गाड्नुभयो, अर्थात् होइन, हो,
तर कलै चल्दैन। हेर्नु, पानी दिँदै दिँदैन।
यसरी सुकेका छन्।
कहाँबाट हामीहरू पानी खाने? हामीहरू कहाँबाट पानी खाने सर? हेर्नु, कल कुनै कल पानी दिँदै दिँदैन। हामीहरूलाई त बोर्डिङ चाहियो भनेर मेरो त्यही भनाइ छ कि हामीहरूलाई बोर्डिङ चाहियो।
यो कति भयो सुकेको?
यो त कति भयो, 2-3 महिना जति भयो। पानी नआएको बेला त्यति बेला नै सुकेछ। एउटी होइन, सबै घरमा सुकेछ, सबैलाई म हेराइदिन्छु।
दर्शकहरू, हामीले देख्यौँ यो कलमा पानी आएको छैन।
खान्छौँ हामी।
यो उहाँहरूले कुनै बनावटी या देखावटी गर्नुभएको होइन, यो मधेसको अहिलेको यथार्थता हो। उहाँहरू एक भाँडो पानीको लागि निकै टाढाबाट जुहो गरेर ल्याउनुहुन्छ र आफ्नो सम्पूर्ण परिवारलाई त्यही पानीको भरमा चलाउनुहुन्छ। हामी अहिले यहाँ हामी देख्न सक्छौँ किसानका धेरै ठुल्ठुला समस्या छन्। यी समस्यामा केन्द्र सरकार होस्, प्रदेश सरकार होस् या स्थानीय तह नै किन नहोस्, छिटोभन्दा छिटो यसको समाधान गर्नै पर्छ। हेर्नुहोस्, यो धाराको अवस्था हामी हेर्न सक्छौँ। पानी सम्भवतः जमिन मुनिको सतहमै पानी नभएर होला यी कलहरूमा
त्यो अगाडि उता पनि कल सुकेछ।
पानी छँदै छैन। हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ छिटोभन्दा छिटो मधेसको यो पानीको समस्या समाधान गर्नका लागि र मधेसी जनताका माग सम्बोधन गर्नका लागि पहल गरियोस् र राज्यले
यता पनि छ सर, यहाँको सबै कल त्यस्तै छ।
प्रत्येक घर घरमा पानीको पानी यसरी लगाएको मोटरबाट पानी तान्न खोज्दा पनि नआएको भन्ने उहाँहरूको गुनासो छ।
हामीहरू मोटर लगाएको छु, मोटर पनि पानी
एउटा होइन, सबै घरमा उस्तै अवस्था छ। पानी कसैले पिउनका लागि पाइरहेको अवस्था देखिँदैन। पम्पहरू
यो कल पनि हेर्नु, यो पनि त्यस्तै छ।
सबै कलमा पानी नआएको गुनासो
पनि त्यतिकै पानी अलि
उहाँहरूको छ। मोटर चलाउँदा पनि पानी आइरहेको छैन। अनि तिमीहरू स्कुल किन नगा? बिदा हो? यी बालबालिका हामी अबोध बालबालिका देख्न सक्छौँ सबैतिर।
सबै कल हामीहरूलाई पानीको सुविधा चाहियो। अझै उता पनि कल छ, यताको दुईटी तिनटी सबै सुकेछ।
भनेपछि बस्तीभरि नै कलहरू सुकिएका छन् होइन त?
सबै घर घरको कल सबै सुकेछ त।
दर्शकहरू, यो मिथिला भिरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको बस्तीमा छौँ हामी। यो बस्तीमा करिब 100देखि 150वटा घर परिवार रहेका छन्। त्यसमध्ये सीमित 2-4वटा कल मात्रै चलेको अवस्था हो, त्यति नै हो।
त्यति नै। त्यो पनि मोटर लगाएर चल्छ अलिअलि।
हामीसँग यहाँ एकजना बुढी आमै हुनुहुन्छ। के छ, सन्चै हुनुहुन्छ? पानीको निकै समस्या छ है,
हाँ, पानीके बड़ समस्या है बाबू।
के के छ बताइदिनुहोस् न।
पानी नहीं,
के पानीको समस्या?
सबचीज पानीके समस्या भऽ गेलै, कतहु नहि पानी।
पहिले पनि हुन्थ्यो कि अहिले मात्रै?
एहिमे तऽ पहिने नहि छलै नहि।
अनि कति वर्षको हुनुभयो यहाँ?
हमरा 22।
ए 2022 सालमा जन्मिनु भयो,
कते वर्ष के छी?
हँ, तऽ 22 साल कहलियौ, 22 बरस, 22 बरस भेल।
22 साल। भनेपछि तपाईँ जन्मेदेखि अहिलेसम्म यस्तो भोग्नु भएको थिएन कि यस्तो पहिले नै थियो?
हम किया नहीं लगलै।
पहिने पानी अबै छल।
हँ, पहिने अबै छलै, आब नहि अबै, आब नहि अबै पानि, पानिए नहि है।
एहि साल नहि भेलै।
हँ, एहि सालमे।
भनेपछि यति लामो समय पहिलो पटक यस्तो समस्या,
हँ, एहिमे के समयमे पानिए नहि है, लोक प्यासे भूखे मरे है, रोपायल हुए नहि है, सब परती पड़ल है, नहि है कतहु बाबू।
खेत नहि रोपायल है। गाँव में कते घर या कते?
आब कते घर है से हम नहि कहबो, कते है से घरके हाल हम नहि कहब। आब चारि कते 400 कि 500 सेहो हम नहि कहब, हम नहि गन सकबो।
भनेपछि पानी आएको छैन कतै
हँ, पानि कतहु नहि है, पानि सकते रहे।
पक्कै पनि दर्शकहरू, हामी आम सर्वसाधारणका जनगुनासाहरू तपाईँहरू समक्ष पस्किरहेका छौँ। सबैको एउटै माग छ, पानी देऊ, पानी देऊ, पानी चाहियो, पानी चाहियो। गाडेका कलहरू सुकेका छन्। त्यो अवस्थामा हामीले के गर्ने, कसरी बस्ने, के गर्ने, कसो गर्ने भनेर उहाँहरू साह्रै दोधारमा छन्। उहाँहरू यस क्षेत्रदेखि पानी लिनका लागि कहाँ जाने पानी लिन? पक्कै पनि समस्या निकै विकराल छ। यसको सम्बोधन जतिसक्दो चाँडो भएन भने अवस्था निकै गम्भीर भन्ने देखिन्छ। सरकारले छिटोभन्दा छिटो यस कुराको सम्बोधन गर्नै पर्छ।